यो जस्तो बिपीले के गर्न खोजेको, जस्तो यो अलिकति प्रश्न
बिपीले चाहिँ यस्तो छ, यो पनि उहाँहरूको जग्गा अरे भनेर भन्नुहुन्छ कि होइन। अब यो कम्पाउन्डभित्र चाहिँ उहाँहरूको हो, कम्पाउन्ड बाहिर चाहिँ धरान उपमहानगरपालिका हो नि त। उहाँहरूको अस्पताल पनि धरान 18 भित्र छ क्या। अनि उहाँ रजिस्ट्रारजी चाहिँ आफै आउनुभयो है। अब अरूले कसले खोइ के लगाइदियो कि। अब यो बजार चाहिँ कस्तो छ भने नि, तरकारी बजार चाहिँ हाम्रो धरानको तरकारी बजार, भानुचोकको बजार भनेको त्यो चाहिँ निजी घरहरू हो, त्यो बजारै होइन होइन। त्यसले गर्दाखेरि एउटा व्यवस्थित पालिकाको तरकारी बजारहरू हुनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। कस्तो भने सेन्ट्रलाइज भन्दा डिसेन्ट्रलाइज हुनुपर्छ क्या होइन। जस्तै उतापट्टि चाहिँ नि धरान 3 मा छ है, त्यसै गरी यहाँ हुनुपर्छ, अन्यत्र पनि बनाउन। अनि यो चाहिँ तपाईँको पालिकाको तरकारी बजार बनिसकेपछि यो चाहिँ भोलिको दिनमा राजस्व हाम्रो बजेट पनि हो क्या। यो यहाँ भाडामा रहन्छ होइन। अब सबै मान्छे रेलवेको मान्छे तरकारी किन्न भानुचोक गइरहनु त सक्दैन, भुस्रे गइराख्नु त सक्दैन। त्यसले गर्दाखेरि होइन सबैतिर चाहिँ नि अब डिसेन्ट्रलाइज गर्ने हो बजार। मैले चाहिँ त्यो सोचिरहेको छु। अब यतिखेर अब बजार माथिको परको बजारहरूले के भनिदियो कि खोइ त्यतिकै आउनुहुन्छ।
त्यो हुन पनि सक्छ नि।
अनि मैले भने चाहिँ अब उहाँ भनेको कर्मचारी हो, कर्मचारी जनप्रतिनिधिसँग बोल्ने होइन क्या, उहाँको स्वास्थ्य मन्त्री बोल्ने हो मसँग, त्यो चिज हो। र हामीले कम्पाउन्डभित्र कम्पाउन्ड तोडेर बनाएको भए एउटा कुरा हुन्थ्यो होइन। अब यहाँ परे सबै छ नि हाम्रो होइन। 18 को चाहिँ नि यहाँनिर हामीले चाहिँ नि व्यायामशालाहरू बनाउँदैछौँ होइन, योहरू बनाउँदैछौँ। त्यो बजार हाम्रो छ, त्यहाँदेखि उतापट्टि चाहिँ नि के अरे गुरुङ गुम्बादेखि उतापट्टि शिवमार्गसम्म छ होइन र। ती संरचना सबै के हो त भन्दाखेरि धरान उपमहानगरपालिकाको संरचना हो।
खेलकुदहरू
यहाँसम्म कि यो वि.पि अस्पताल पनि धरान उपमहानगरपालिकाभित्रै छ, हाम्रै हो क्या यो पनि, यसरी बुझ्नुपर्ने। अनि हामीले यहाँनिर एउटा उ गर्नु खोजेको, खोइ कसले के भनिदियो कि के हो, आउनुहुन्छ अनि के के भन्नु।
यो चाहिँ बाटोको जग्गा पनि हो भन्ने पनि आइरहेछ।
बाटोको जग्गा भनेको त यस्तो हो, बाटो कसको हो त? धरान उपमहानगरपालिकाको होइन, त्यो चिज हो क्या। हामी त सरकार हो त, स्थानीय सरकार हो क्या होइन, त्यो हो त। धरान उपमहानगरपालिका भनेको त्यो प्रशासनिक एकाइ होइन नि, त्यो स्थानीय सरकार हो। यो स्थानीय सरकारले आफ्नो तपाईँको चाहिँ नि सम्पत्तिहरू जोड्न पाउँछ, यो सार्वजनिक सम्पत्ति हो धरानवासीको लागि, सबैको लागि होइन। यो चाहिँ एउटा बन्यो भने अहिले जुन मैले भने नि त्यो भानुचोकको त्यो छ नि त्यो सब्जी बजार, त्यो प्राइभेट घरहरू हो, त्यहाँ हाम्रो एक रुपियाँ पनि आउँदैन, आउँछ त भाडा आउँदैन।
आउँदैन, व्यक्तिले लिइराखेको
त्यो चाहिँ व्यवस्थित तरिकाको होस् भनेर त्यो घरभित्र गरेको छ, कोही कता कोही के, यहाँ सबै हुँदैन, कोही त्यहाँ पनि हुन्छ यहाँ पनि होस् भन्ने हो क्या। बजारको विकेन्द्रीकरण गर्नु पऱ्यो भन्ने हो। र त्यो कन्सेप्टले मैले बजेट राखेँ होइन। अनि त्यो बजेट चाहिँ नि अब वडासँग मिलेर, वडाले पनि लगाएको छ यहाँ केही होइन, अनि सबै मिलेर चाहिँ नि अब थैथप सबै गरेर चाहिँ यहाँ अब गरेको। अब उहाँ
उहाँहरूको भनाइ चाहिँ के हो सर, त्यो अहिले आउनु भनेको चाहिँ
यो वि.पि अस्पतालको जग्गा हो भन्नुहुन्छ क्या,
यति नै त्यसो भए नबनाउनु भन्नु खोज्नु भएको
भन्छ, त्यो त जसरी बनाउँछ।
हो, त्यही भन्नु ठेक्न खोजेको।
जस्तो यो कति लाख खर्च हुन आँटेको छ मेयर साहब?
यसमा त्यो चाहिँ ठ्याक्कै हेर्नुपर्छ कति छ लागत यहाँ,
अलिक तल छ हौ, 65 लाख पनि कति
तल लेखेको छ कति कतिको 65।
ए तल बुझ्नु
65,70,081 रुपियाँ 5 पैसा।
यसमा के के संरचना बन्न खोजेको त्यो पनि अलिकति जानकारी।
यसमा चाहिँ हाम्रो कता हो कमलजी, कमल सर प्राविधिक आउनुहोस् यहाँ,
कमलजी के
प्राविधिक आउनुहोस्, के के बन्न खोजेको भनिदिनु त।
ए हजुर, यहाँ चाहिँ हाम्रो यो तरकारी पसल एउटा घर बन्ने हो। त्यसमा हामीले सेट पनि भन्छौँ यसलाई। जम्मा 35 फिट बाई 35 फिट 5 इन्चीको लम्बाइ हुन्छ, 12 फिट चौडाइको। यसमा जम्मा एउटा सेटमा चाहिँ चारवटा रुम हुन्छ, चारवटा कोठा हुन्छ, जम्मा 12वटा कोठा बन्छ। जसमा चाहिँ अब हाम्रो यसको बेरा चाहिँ इँटाको छ, अनि ट्रसको छानो, अनि जसमा चाहिँ हाम्रो त्यो कलर जस्तै हुन्छ, एच स्पानको अलिकति हेभीमा एच स्पान, यो चाहिँ हाम्रो कोरुगेटेड भयो, त्यो चाहिँ अलिक एच स्पानको बन्छ। अनि इँटाको बेरा भएर त्यसमा तपाईँको सिमेन्ट बोर्डको अलिकति फ्यान्सी जस्तो बनाउने भनेर हामीले सिमेन्ट बोर्डको त्यो सिलिङ पनि राखेका छौँ। अनि यहाँ फ्लोरमा चाहिँ इन्टरलकिङ टाइल हुन्छ यो हाम्रो खाली स्पेसमा, अनि पेन्टिङ हुन्छ, रोलिङ सटर हुन्छ, यति भन्ने हो। एउटा फिनिसिङ, पुरा फिनिसिङ भएको एउटा टहरा बन्छ जसमा चाहिँ तरकारी पसल राख्न रेडी भएको।
कति बाई कतिको भन्नुभयो?
हाम्रो 35 फिट बाई 5 इन्चको लम्बाइ अनि 12 फिट चौडाइको, त्यसमा चारवटा रुम हुन्छ, 10 बाई 10.5को, अनि त्यसपछि 14 बाई 12को, यस्तो छ।
चारवटा रुम।
यो हाम्रो असार मसान्तभन्दा अगाडि सिध्याउनु पर्छ।
अब धमाधम सुरु हुन्छ काम, कहिलेदेखि काम सुरु गर्ने तपाईँ?
आज शिलान्यास भयो, भरे भोलिदेखि गरिहाल्नु ल, सुरु गरिहाल्नु काम है।
भोलिदेखि सुरु हुन्छ होला, भोलिदेखि सुरु हुन्छ दाइ।
अरू केही प्रश्न छ?
जस्तो यति भनिराख्दा भोलिदेखि नै सुरु भइरहेको छ भन्दाखेरि अलिकति लफडा भए जस्तो, अलिक केही भए जस्तो देखिन्छ।
लफडा के लफडा भर, लफडा के भर, लफडा भर मलाई त लागेन होइन।
यो सम्पूर्ण हुन्छ त यो चाँडै?
उहाँले भन्नुहुन्छ नि अब बिपी अस्पतालले के के भन्छ भन्छ नि, त्यो छाता चोकको अस्पताल पनि उहाँहरूले लानुभयो अरे भन्नुहुन्छ है। त्यो जग्गा मात्रै ओगटेर के गर्ने? भइराखेको अस्पतालको हालत के छ हेर्नु न, कति भूभाग चाहिँ चाहिएको त? कम्पाउन्डभित्र हो भने एउटा कुरा हुन्छ है, कम्पाउन्ड बाहिरको कुराहरू उहाँहरूले यस्तो भन्नु हुँदैन। मैले उहाँलाई त्यही भनेको, अलिकति राम्रै हो हाम्रो सम्बन्ध उहाँसँग, त्यस्तो नराम्रो त होइन, तर त्यो उहाँ यस्तो भन्नु आउनु त अलिकति नसुहाउने कुरा हो।
यो एक्कासी आएको कि प्लानबद्ध के छ मेरो साहब? यो
खोइ कसरी आएको आएको होइन। भोलि के अरे बिपी अस्पतालले धरान उपमहानगरपालिका सबै हाम्रो भन्ला होइन। को र बिपी अस्पताल चाहिँ विदेशी ऊ त होइन होला होइन, नेपाल सरकारकै होला नि त। नेपाल सरकार त हामी त होइन र, हामी चाहिँ को हो त? नेपाल सरकार होइन कि भारतबाट आएको त हामी चाहिँ होइन नि त। त्यसले गर्दाखेरि उहाँहरूले जुन किसिमले मैले भनिरहेको छु नि त, उहाँको लेभलले मसँग त्यसरी बात मार्ने होइन कि आउने होइन।
पहिले नै केही कुरो भएको थिएन है क्या?
स्वास्थ्य मन्त्रीले भन्ने जनप्रतिनिधि जनप्रतिनिधि बात मार्छौँ नि हामी, कहाँ कर्मचारी
जस्तो पहिले नै यस्तो विषयमा जानकारी बिपीलाई थिएन अथवा के थियो?
थिएन। अल अफ सडन उहाँ आउनुभयो, अब त्यसो भन्नुहुन्छ होइन। उहाँहरूले त्यस्तै कुरा गर्ने भने त यो पनि हामीले भाडा दिनुपर्छ कि जस्तो देखियो नि त। यो माथिको सुन्दर बजार होइन, त्यो पनि कम्पाउन्ड बाहिर छ नि त, टोइलेटको पनि भाडा दिनुपर्छ होला होइन।
शौचालय, सार्वजनिक शौचालय
इनफ्याक्ट उहाँहरूलाई चाहिँ अब ल्याउनुपर्छ, म त्यो त्यतातिर चाहिँ जान्छु।
त्यो चाहिँ नगरपालिका हुनुपर्छ, त्यो चाहिँ यता फर्केको नगरको।
नगरकै हो त्यो, नगरकै मातहतमा छ।
सबै नगरको हो नि, बिपी अस्पताल पनि नगरभित्रै छैन त भनेको क्या, हाम्रो अस्पताल पो त त्यो त। बिपी अस्पतालभित्र धरान उपमहानगरपालिका छ कि धरान उपमहानगरपालिकाभित्र चाहिँ बिपी अस्पताल छ भनेर मैले सोधेको त्यही भएर क्या। धरानभित्र होइन बिपी अस्पताल?
धरानभित्र।
अनि
धरानभित्र हो, धरान।
ल यति हो। केही छ अरू प्रश्न केही छ?
ल अब यति नै होला।
यति नै हो।
ल यति नै
कार्यक्रम सम्पन्न भएकोमा।
जाउँ अब हाम्रो बन्ने भयो।
म
राम्रो।